यो धरान 11को डिल्ली नेम्बाङ पथमा आइपुगेको छु। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हिजै मात्रै उहाँहरूको ठुलो जनसहभागितामा यति ठुलो काम गर्न सफल हुनुभएको रहेछ। होइन, तपाईँहरूले यो ख्याल ख्यालमै भनौँ न होइन, निकै ठुलो योजना चाहिँ अथवा संरचना चाहिँ निर्माण गर्दै हुनुहुन्छ क्या।
यो तपाईँको यो के हो?
यो दुनियाँ छक्का परिरहेको छ। यो के हो खास चाहिँ? स्ल्याब गाडी अगाडि तर्नको लागि चाहिँ नि।
क्षितिज भाइको फ्यामिलीबाट चाहिँ, प्यारेन्ट्सबाट चाहिँ ए उतै बस उतै बस, अझै उहाँले कोरिया पास गरेर बसिरहनु भएको छ भिसा पर्खेर।
ए ल खुसीको कुरा।
अनि भिसा आइन्जेल चाहिँ नि उतै बसिराख, उतै काम गर भनेर उहाँको बुवा हिजो आएर त लत्ता कपडा जुत्ताहरू समेत अलिअलि खर्च समेत ल्याएर पनि जानुभयो।
हजुर,
अब यसको मतलब के त भन्दाखेरि ल अझै गर, अझै श्रमदान गर, देशको लागि केही गर भनेर भनेको हो नि त होइन।
कतिजना जति लाउनु भएको छ अहिले?
सेलेरी पेमेन्ट गर्नु पऱ्यो भने त तपाईँको दिनको लगभग 50 जना 30 जना त डेली नै छौँ हामी होइन।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पुनः म यो धरान 11को डिल्ली नेम्बाङ पथमा आइपुगेको छु। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हिजै मात्रै उहाँहरूको ठुलो जनसहभागितामा यति ठुलो काम गर्न सफल हुनुभएको रहेछ। र अहिले बिहानैदेखि पनि पुनः फेरि यहाँ चाहिँ नि ढलाइमा सरिक भइराख्नु भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो हिजै मात्रै यहाँदेखि ढलाई यसरी यहाँसम्म गर्नुभएको रहेछ भने आजदेखि फेरि पुनः तल मेन हाइवेमा चाहिँ नि पुर्याउनको लागि चाहिँ नि उहाँहरूले बल गरिराख्नु भएको छ। कति छ त अब? यो तल हिजो पनि गर्नुभएको रहेछ, तल पनि केही। ल, मेन हाइवे यो को चाहिँ नि यो यतिसम्म हिजै, बाँकी यहाँ फर्मा सेटिङ गरिसक्नु भएको रहेछ। अब भने चाहिँ यो ढलाइ गर्न मात्रै बाँकी छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, आज सकिएला?
आज त्यहाँ उता जाने गाडी जाने त्यो स्लोप बनाउँदैछौँ कि, त्यसले गर्दाखेरि
हजुर। ए भनेपछि यता ड्रेनदेखि यता क्रस हुने।
यताको रोडमा जानु पऱ्यो नि त, यता पारी जानु पऱ्यो नि त।
हजुर हजुर,
यो त अहिले ड्रेन बनिसकेपछि त वारिपारी भयो नि त यो ड्रेनले गर्दाखेरि।
हो, हजुर
अब उता जाने त चाहियो, त्यसैको लागि चाहिँ हामी त्यहाँ अहिले फर्मा लाएर चाहिँ रड बुन्दैछौँ, त्यसको लागि चाहिँ गर्दैछौँ।
हजुर। ओहो, भनेपछि त्यो काम त सकिएला आज, यो चाहिँ सकिएला कि नसकिएला?
यो आज सक्ने चाहिँ हाम्रो विचार चाहिँ सक्ने नै विचार गरेको छु, तर आज खोल्नु नमिल्ने रहेछ यो।
हजुर, यो आज खोल्न मिल्दैन। यो आजै गर्नुभयो नि यो, होइन?
यो सेटिङ आज यहाँदेखि उँधो चाहिँ अहिले बिहान गरेको
बिहानै गर्नुभयो यो। ए आजको चाहिँ आजै यो खोल्न नमिल्ने,
नमिल्ने, यो क्रेक आउन सक्ने, फुट्ने, त्यो क्रेक हुने सम्भावना देखिएकोले गर्दा आज नमिल्ने देखियो।
कमजोर हुने सम्भावना बढी छ।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी भोलि मात्र खोलेर यहाँदेखि उँधो चाहिँ तपाईँको यो फर्मा जति चाहिँ भोलि मात्रै हुन्छ होला जस्तो गरिरहेछ।
हजुर हजुर, ए हजुर
अहिले जुन यहाँ चाहिँ हामी भर्छौँ त्यहाँ त्यो चाहिँ हामी अहिले कम्प्लिट गर्छौँ।
हजुर, यतिमा चाहिँ आजै भर्नुहुन्छ। यस पछाडि चाहिँ के रहन्छ बाँकी चाहिँ?
अब यस पछाडि यो सबै कम्प्लिट भएपछि यसलाई फिलिङ हुन्छ।
हजुर,
यो फिलिङ भइसकेपछि उतापट्टिको भागमा चाहिँ तपाईँको एजिङ बस्छ,
ए
त्यस्तै 1.5 फुट जति खन्नुपर्छ अनि एजिङ आउँछ त्यहाँ चाहिँ।
हजुर हजुर हजुर, त्यो पनि तपाईँहरूले नै गर्नुहुन्छ?
त्यस पछाडि चाहिँ हामी आफै गर्छौँ, हामी आफै गर्छौँ।
त्यो पनि तपाईँहरूले नै गर्ने हो?
हामी कुनै ठेकदार कुनै त्यो उसमा लगाउँदैन, हामी आफै गर्छौँ।
हजुर हजुर
किनभने यो आफैले गर्नु सक्ने कामहरू आफैले गर्दा हुने रहेछ क्या सर।
हजुर
अब ठेकदारले हो भने त अस्ति सकिसक्थ्यो, हामीले त अहिलेसम्म त मुनिको ढलाइ गरेर यो अहिले माथिल्लो ढलाइ हो। तपाईँको यहाँ 4 इन्ची उठ्छ अहिले, योभन्दा तल 4 इन्ची छ।
हजुर, यो तलको यो बेसमा
हजुर, यो रडदेखि मुनि 4 इन्ची छ, 4 इन्ची 5 इन्ची, कोही ठाउँमा 5 इन्ची, कोही ठाउँमा 4 इन्ची छ।
4 इन्ची छ। हजुर
अब यो माथि चाहिँ तपाईँको यो रडमाथि चाहिँ अहिले फेरि 4 इन्चीको ढलाइ आउँछ, अहिले आइरहेको छ, ऊ माथि पुगेछ, त्यहाँसम्म आइसकेको छ।
हजुर हजुर
अब यो आज कति हेरौँ कतिसम्म हुन्छ।
हजुर,
आज हाम्रो श्रमदानहरू पनि अलिकति कम्ती कम्ती नै भेला भएको छ।
हिजो चाहिँ धेरै नै जुट्नु भएको थियो होला।
हिजो त तपाईँको व्यापार
व्यापक थियो।
60-70 जना थिए।
ओहो, होइन तपाईँहरूले यो ख्याल ख्यालमै भनौँ न होइन, निकै ठुलो योजना चाहिँ अथवा संरचना चाहिँ निर्माण गर्दै हुनुहुन्छ क्या।
यो तपाईँको यो के हो भन्दाखेरि यो ऊर्जा चाहिँ आउनुपर्छ कि मनैबाट चाहिँ हामी यसरी गर्छौँ, यसरी चाहिँ हामी गरौँ।
यो दुनियाँ छक्का परिरहेको छ। यो के हो खास चाहिँ? यो कहाँदेखि आयो यो ऊर्जा चाहिँ? ऊर्जा कहाँदेखि?
यो ऊर्जा त नगर प्रमुख हर्क साम्पाङले नै उत्पन्न गरेको।
होइन, उहाँकै ऊर्जा हो यो, उहाँकै ऊर्जाले तपाईँहरूको।
आखिर उहाँले नै नउठाएको भए त हामी पनि यसमा लागि नै हाम्रो ध्यान आकर्षण नै यसमा आउँदैन थियो।
हजुर, कहिले वडाले बनाइदिएला, कहिले नगरले बनाइदिएन, अब तपाईँहरू पर्खिराख्नुहुन्थ्यो होला, पहल गरिराख्नुहुन्थ्यो होला, निवेदन लगिराख्नुहुन्थ्यो होला।
हाम्रो दिमाग पर्खिरहेको थियो, निवेदन कल गरेर निवेदन गर्थ्यो। अब यो ठाउँमा यसरी ढल चाहियो, ड्रेन चाहियो भन्थ्यो। अब उपभोक्ता बनाउँथ्यो, साइन गर्थ्यो, पठाइदिन्थ्यो, त्यो पठाएको पठाएकै।
हजुर हजुर,
अनि आफैले लागि पर्दा चाहिँ बनिँदो रहेछ, यसरी बनिँदो रहेछ घर, के अरे ड्रेनहरू, बाटोहरू।
अब
अब हाम्रो यहाँ सरसफाइ हुन्छ।
हजुर
अब सरसफाइ भइसकेपछि तपाईँको यहाँ मिसगिटी लाउँछौँ, पानी लाउँछौँ, अनि रोलरले पेल्छौँ।
हजुर
अनि पेलेपछि अनि त्यस पछाडि अब कहिले फेरि नगरले अब बजेट छुटाउँछ, अनि त्यतिखेर पनि हामी आफै लागि पर्छौँ, उहाँहरूले चाहिँ सामान झारिदिनु पर्यो।
हजुर, भनेपछि डिल्ली नेम्बाङ पदका समाजमा बस्नुहुने होइन तपाईँहरूदेखि अन्य हुन्छ नि, अन्य पदका अन्य टोलका मान्छेहरूले अब सिक्ने दिन आयो नि होइन, तपाईँहरूदेखि सिक्ने दिन आयो।
सिक्ने दिन पनि आयो, उहाँहरू आएर यहाँ आएर सिक्नुभयो कामहरू यसरी गर्नु पर्दो रहेछ, हाम्रो ठाउँमा पनि भोलि पढ्दाखेरि तपाईँहरू आइदिनुहोस् भने हामी एकदम तयारमा छौँ, तपाईँहरू आइदिनु भयो हामी खुसी छौँ, एकदम तयार छौँ, एकदम।
तपाईँहरू जान तयार हुनुहुन्छ? सघाउन जान तयार छ है?
हामी आइडिया पनि दिन्छौँ, हामी यसरी चाहिँ हामीले बनाएको छौँ, हामी यसरी गरेका छौँ, तपाईँहरूले यसरी बनाउनु, तपाईँहरू पनि यसरी नै जानु, हाम्रो ठाउँमा यसरी बनाएको छौँ भने हामीले यो अहिले स्याम्पल जस्तो भयो यो ठाउँ चाहिँ, यो एरियाको चाहिँ अहिले बनाउँदाखेरि चाहिँ तपाईँको स्याम्पल जस्तो भयो।
ओहो, यहाँका बासीहरू कतिका खुसी छन्? हुन त यहाँनिर घरेडी धेरै देखिरहेको छु, घर कम जस्तो देखिन्छ होइन?
यो यहाँ हाम्रो 23-24 घर मात्रै छ अहिले घर बनेको चाहिँ, अहिले अरू सबै घरेटी मात्रै छ।
हजुर, अहिले उहाँहरू पनि खुसी नै हुनुहुन्छ होला सायद।
त्यो घरेटीवालाहरू पनि अहिले उपस्थित हुनुहुन्छ, विदेशतिर भए पनि उहाँले कल गरेर उहाँको लेबर चार्ज र उहाँको के छ यहाँ उपभोक्ताको के निर्णय गराएको छ त्यो चाहिँ उहाँहरूले दिनुभएको छ।
ए हो, ए हे, हजुर। भनेपछि जति घर हुनुहुन्छ उहाँहरू, तपाईँहरू त यहाँ सहभागी हुनुहुन्छ नै, जति घरेडी छन् उहाँहरू पनि सहभागी भइराख्नु भएको छ अहिले।
एकदम उनीहरू फोन विदेशमा भए पनि उनीहरू फोन सम्पर्क गरेर चाहिँ उहाँहरू एकदम खुसी छन्, उहाँहरूले सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर, जसरी अहिले तपाईँहरूले यो बाटो बनाइराख्नु भएको छ, यसको चर्चा पनि छ, त्यसो भएको हुनाले गर्दा नि उहाँहरू जोडिनु भयो होला पछि पछि, कि अगाडि नै जोडिसक्नु भएको थियो?
हजुर होइन, हामीले अगाडि नै प्रचार गरेको, यो उपभोक्ता समिति गठन गर्दा नै हामीले प्रचार गरेको,
हजुर, त्यति बेलै जोडिसक्नु भएको थियो,
त्यतिखेर नै जोडिसकेको थियो। अब नमान्नेहरू पनि अहिले बिचमा आएर चाहिँ जोडिनु भयो, फेरि मान्नुभयो, खुसी हुनुभयो।
जोडिनु खुसी हुनुभयो। अलि यसले व्यापकता पनि पायो नि त होइन?
जुन चाहिँ कि अब यो स्कुलको थियो होइन बाटो ड्रेन हामीलाई चाहिँदैन भन्ने खालको कुरा पनि आएको थियो।
हजुर,
अनि बिचमा हामीले आधी मात्रै बनाउन त कुन तरिकाले हुन्छ, हामी सहजमा जाउँ भन्ने खालको कुरा भयो हुँदाखेरि अनि यो स्कुल त यतैबाट हिँड्ने हो, उसको बाटो माथिल्लोपट्टि भन्नुभयो।
हो हो,
अनि हामीले चाहिँ लु तपाईँको बाटो कहाँबाट हो त्यहीँबाट हिँड्नुहोस् भनेर हामीले उसलाई चाहिँ छलफल राख्दाखेरि अब यहीँबाट हिँड्ने भएकोले गर्दाखेरि उहाँले पनि तिराई मचियो। अब
ए भनेपछि अगाडिको स्कुलको चाहिँ नि धनी, जो घर धनी भनौँ न, हजुर, भाडामा छ।
घरधनी स्कुल त अब भाडामा चलाउँदैछ होइन, घरधनी चाहिँ पऱ्यो।
हजुर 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 हजुर
अनि उहाँ पनि सहमतमा आएर उहाँले कति रकम भएको छ त्यति चाहिँ म बुझाउँछु भनेर हिजो 15,000 पैसा ल्याइदिनु भयो, अस्ति 10,500 ल्याइदिनु भयो।
हजुर हजुर
अनि त्यो पैसाले चाहिँ हामी यहाँ गिटी बलुवाको पैसा तिर्दैछौँ, त्यसो गर्दैछौँ।
हजुर हजुर हजुर,
अनि हामी काम गर्दछौँ, तपाईँको काम गर्दाखेरि चाहिँ हामी गीतको धुनमा चाहिँ हामी एकदम काम गरिरहेका छौँ।
गीतको सहराइमा काम गरिराख्नु भएको छ।
हजुर एकदम बजाएर चाहिँ
आज चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ कि अथवा बाहिरबाट पनि श्रमदाताहरू आउनु भएको छ?
यहाँ श्रमदाताहरू एक दुईजना हुनुहुन्छ आज बाहिरको, बाहिरबाट टाढोबाट इटहरीतिरको पनि आउनु भएको थियो।
यहाँ के छ? बाहिरबाट, टाढाबाट पनि आउनु भएको छ। इलामको दुईजना भाइहरूलाई पनि हामी देखिराखेका छौँ।
उहाँहरू पनि झापा इलामको पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ झापाको, अहिले भाइ पनि हुनुहुन्छ, अहिले पनि उहाँ हुनुहुन्छ है, गर्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर हजुर, हो,
उहाँ निमित्त झापाबाट आएर चाहिँ उहाँ निमित्त यतै हुनुहुन्छ, 2 महिना भयो यतै हुनुहुन्छ उहाँ।
हो त। अब यो तपाईँको झापा इलामदेखि आएर तपाईँहरूको यो ड्रेन बनाउन सघाइराख्नु भएको छ नि त, उहाँहरूलाई पनि धन्यवाद त दिनुपर्छ होला नि त तपाईँहरूले होइन?
धेरै धेरै धन्यवाद। यो जति पनि सहयोगी दाताहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिनेछौँ हामी।
हजुर
एकदम उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको ठाउँमा पनि भोलि यस्तै भयो भने श्रमदानको कामहरू यस्तो भयो भने हामी धरान एकजुट भएर हामी जानु चाहिँ तयार छौँ।
हजुर। यस्तो दामी देखिरहेको छ हेर्नुहोस् त तपाईँहरूको यो ड्रेन। ओ my God, गुणस्तरको हिसाबमा कस्तो छ यो?
एकदम राम्रो। अघि बिहान तपाईँको यो नगरपालिकाको ओभरसिज पनि आएर हेर्नुभयो, ओभरसेडले पनि, अनि यहाँ वाडाको पनि आउनु भएको थियो, लो ठिक गर्नुभएछ, यतिको हो हाम्रो मापदण्ड अनुसार चाहिँ पुग्यो, यसरी नै बनाउनु पर्ने हो, राम्रो गर्नुभयो, तपाईँहरू श्रमदानबाट चाहिँ धेरै राम्रो गर्नुभयो भन्ने खालको कुराहरू राखेर जानुभयो।
के भन्नुभयो उहाँले? हजुर हजुर हजुर। जस्तो यही मेयर साहबले दिनुभएको बजेटले त कति बन्थ्यो होला र यो संरचना?
यो
कति त्यो जुन यो सामान किन्ने बजेट छ नि त्यसले कति बन्ला?
हजुर हजुर बनिनु त अब
अब मेन पावर पनि फेरि त्यहीँ जसरी तपाईँहरू अहिले आफै लागिराख्नु भएको छ नि, यो त तपाईँहरूले श्रमदान दिनुभएको खास त, यो सबै पेमेन्ट गर्दाखेरि त कति बन्ला त?
हजुर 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 अब त्यो त मोटामोटी इन्जिनियरहरूलाई मात्रै थाहा हुन्छ सर, हामीले
मतलब यसो
भन्नको मतलब
मतलब यति धेरै त बन्दैन थियो नि त होइन?
यति धेरै चाहिँ बनिँदैन थियो, किन भन्दाखेरि लेबर चार्ज अब मिस्त्री चार्ज सबै गर्दाखेरि त धेरै खर्च हुन्थ्यो, बढी डबलै खर्च हुन्थ्यो, डबलै खर्च हुन्थ्यो।
हजुर, डबलै खर्च हुन्छ भनेपछि 2 रुपियाँमा बन्ने काम तपाईँहरूले 1 रुपियाँमा बनाउनु भयो एउटा मानौ होइन, उदाहरणको लागि
हजुर जस 20 लाखमा बन्ने काम 10 लाखमा बन्यो बनायो भनौँ न मोटामोटी,
10 लाखमा तपाईँहरूले बनाइराख्नु भएको छ। त्यो 10ले त फेरि अर्को ठाउँ काम गर्न सकिन्छ नि होइन?
मजाले सकिन्छ।
फेरि 20 लाखको काम गर्यो त्यसले होइन?
त्यसले गरे फेरि।
हो कि भन्नुहोस् त, अर्को ठाउँ त
तर एकजुट हुनुपर्छ यसमा काम गर्दाखेरि चाहिँ तल्लो घर माथिल्लो घर वल्लो घर पल्लो घर सबै एकजुट हुनुपर्छ,
एकरूपता आउनु पर्यो, एक ढिक्क आउनु पर्यो,
एकता हुनुपर्छ। एकता भएन भने चाहिँ टेढोमेढो भयो भने चाहिँ काम पनि बन्दैन पनि, सल्लाहमा आउँदैन पनि होइन।
फेरि बन्दैन बन्दैन, सल्लाहमा आउँदैन।
एकजुट भयो भने चाहिँ सबै कुरा हुन्छ। जस हजुरको ठाउँमा पनि भोलि बन्यो भने हामी जानु तयार छौँ होइन, अर्को ठाउँमा जानु तयार छौँ हामी, अर्को ठाउँमा बन्यो भने हामी जानु तयार छौँ।
हुन्छ। ओहो ओहो,
हामी यसरी बनाउँदैछौँ, अहिले ठिकै छौँ। अहिलेसम्म तपाईँको फाइनलसम्म तपाईँहरू आइदिनु भयो, यसो प्रचार गरिदिनु भयो, हाम्रो काम हेरिदिनु भयो होइन, सञ्जालमा यसरी गरेको रहेछ धरान 11मा भनेर चाहिँ तपाईँहरूले एकदम अरूलाई पनि
सिक्ने
सिक्ने मौका दिनुभयो तपाईँहरूले होइन,
तपाईँहरूले दिनुभयो नि त्यो त।
अनि तपाईँहरूले प्रचार गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै
हजुर, हामी सबै मिलेका छौँ हामी होइन?
हजुर एकदम।
ओहो, हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम अन्तिममा भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ मेरो अहिले टेकबहादुर तामाङ।
हजुर
हल म जन्मेको चाहिँ विष्णु पादुका वाडा नम्बर 20मा, अहिले हल यहीँ हो मेरो।
हजुर,
यो त्यो घर पनि हो, अनि अर्को यहाँ यो गेटवाला घर पनि हो पछाडिपट्टि, ऊ घर चाहिँ त्यो ठुलोवाला हो मेरो।
ओहो हो ओहो हो ओ ए ए ए यो घर। हुन्छ, धेरै धेरै धन्यवाद। हस्, thank you so much है।
हजुर हस् हस्, हजुरलाई पनि एकदम धन्यवाद।
हस् हस्।
हाम्रो श्रमदाता बाहिरबाट आउनेहरूलाई सब
दर्शकवृन्द, पुनः फेरि म यो धरान 11को यो डिल्ली नेम्बाङ पथमा आइपुगेको छु। हिजै मात्रै उहाँहरूले यति धेरै काम गर्न सफल हुनुभएको रहेछ। यो मजबुतको हिसाबले उहाँ पक्कै पनि उहाँहरू आफै नै लागेर बनाउनु भएको हुनाले गर्दाखेरि यहाँ यो कम्प्रोमाइज पक्कै पनि छँदै छैन, पिटिक्कै छैन दर्शक महानुभाव। यसमा हामी ढुक्क छौँ दर्शकबिन। ल, यहाँ तलतिर अलिकति बाँकी छ, थोरै मात्रै बाँकी छ ढलाइ गर्न। बाँकी भनेको यहाँनिर चाहिँ स्ल्याब गाडी पास गर्नको निमित्त यति बेला यहाँ स्ल्याब बनाउने काम धमाधम भइराखेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल, यति बेला यहाँ स्ल्याबको लागि चाहिँ नि
यसले चाहिँ गरम दाइ पक्रिन्छ, यताबाट दाइ पक्रिन्छ।
ल यो चाहिँ
सर आयो है, काठ आयो है, काठ।
पारीपट्टि यहाँदेखि पारी जानको लागि चाहिँ नि यो काम गरिराख्नु भएको छ।
होइन माथिबाट हात्ती बिचमा
यति बेला यहाँ
यो हाम्रो पुल बनिँदैछ हाम्रो दिल्ली
अझै
पुल बनिँदैछ यहाँनिर।
नेम्बाङ मार्गमा
ल
दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मसला बनाइसक्नु भएको छ।
अर्को छ, अर्को पाइप
यहाँ भने तल अलिकति ढलाइ गर्न बाँकी छ, त्यो ढलाइ धमाधम गरिराख्नु भएको छ।
यो
यहाँ भने चाहिँ एउटा स्ल्याब गाडी अगाडि तर्नको लागि चाहिँ नि यो काम गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउनेछु।
उताबाट चाहिँ उता लैजाऊ न। मलाई देऊ भन्दा पनि हुँदैन, ऊ आफै पक्रिनु खोज्छ। ल्याउ
भन्नु है, भन्नु के गर्नु?
कस्तो लाग्यो?
ए एक नम्बर A1 A1।
के छ अब दाजु, तपाईँले चाहिँ यहाँ सहजीकरण गरिराख्नु भएको छ, संयोजन गरिराख्नु भएको छ, अब यो कहिलेसम्ममा यो बाटोले चाहिँ पूर्णता पाउँछ होला? अब
यो अब लगभग तपाईँको लाग्छ अझ एक महिना चाहिँ, किनभने तपाईँको अब रोड जस्तो कुरो होइन, मैले योभन्दा अगाडि पनि अब पटक पटक भनिरहेको छु, किनभने अरू ठाउँमा जस्तो ढुङ्गा कलेक्ट गर्ने, पाइप तान्ने अथवा तपाईँको बिरुवा गोड्ने, बिरुवा रोप्ने जस्तो चाहिँ अलिकति यो श्रमको चाहिँ यो अलिक छुट्टै खालको श्रम भएकोले गर्दाखेरि तपाईँको यसमा चाहिँ धेरै कुरोहरूलाई चाहिँ तपाईँ जाने प्रक्रिया पुऱ्याएर चाहिँ अब कामहरू गर्नुपर्ने भएकोले गर्दा चाहिँ अब सेटिङ काठ तपाईँ जाने होइन, फेरि अब तपाईँको पहिला अब सोलिङ, त्यसपछि अब पिसिसी, त्यसपछि फेरि तपाईँको रड डन्डा लाएर अनि साइड साइड उठाएर फेरि ढलान होइन, त्यो भएकोले गर्दा अलिकति केही हामीसँग सेटिङ काठहरू त अब भइसकेको छ, तर पनि एकै दिनमा धेरै काम गर्नु चाहिँ अलिकति गाह्रो नै भएकोले गर्दाखेरि एक महिना चाहिँ लगभग लगभग लाग्छ भनौँ न।
अब यहाँनिर आफै तपाईँहरू आफै नै चाहिँ उपभोक्ता जुटिराख्नु भएको छ होइन? यहाँ यसले अहिले सेलरी पेमेन्ट गर्नु पर्यो भने चाहिँ कतिजना जति लाउनु भएको छ अहिले?
सेलेरी पेमेन्ट गर्नु पऱ्यो भने त तपाईँको दिनको लगभग लगभग 50जना 30जना त डेली नै छौँ हामी होइन।
हजुर।
लगभग लगभग तपाईँको दिनको 700 रुपियाँले पनि निकै नै लाग्छ होइन। मिस्त्रीहरू 4जना लागेको छ होइन, मिस्त्रीहरू 4जना खटिराख्नु भएको छ।
भनेपछि सेलरीमा चाहिँ मिस्त्री चाहिँ 4जना चाहिँ तपाईँहरूले लगाइराख्नु, 4जना चाहिँ लगाइराख्नु भएको छ।
हजुर 4जना सेलेरी, हजुर 4जना चाहिँ हजुर
यो चाहिँ तपाईँहरू आफैले गर्नु भएको छ कि अथवा नगरले गर्नु?
नगरले पनि दिनुभएको छ यो पनि। मिस्त्री चार्जसम्म नगरले दिनुभएको छ होइन। लेबर चार्ज छैन, लेबर चार्ज चाहिँ तपाईँ चाहिँ हामी श्रम गरिरहेको छौँ, श्रमबाट भनेदेखि हजुर।
श्रमदेखि
जस्तो कि अब सिमेन्ट, बालुवा, गिटी होइन, रड होइन, नगरले सबै उपलब्ध गराइदिनु भएको छ। जस्तो कि अब सेटिङ काठहरू उपलब्ध गराइदिनु भएको छ र अरू चाहिँ हामीले श्रमले गर्दैछौँ र मिस्त्री चार्ज पनि तपाईँको नगरले नै गर्नुभएको छ, किनभने श्रमदातामा तपाईँको मिस्त्री अलिकति हामी पर्फेक्ट छैनौँ होइन। त्यो भएकोले गर्दाखेरि अब लेबरहरूलाई पनि हामीले के भनेको छौँ भनेदेखि यदि तपाईँले सधैँ त्यही लेबर गरेर होइन, कोही त हुन्छ नि त बिचरा नानीहरूलाई पढाउनु पर्ने हुन्छ, घर चलाउनु पर्ने हुन्छ, त्यस्तो खालको व्यक्ति छ भने हामी त्यस्ता लेबरलाई पनि हामी उपभोक्ताबाट पनि हामी उहाँहरूलाई सेलेरी दिन पनि सक्छौँ आउनुहुन्छ भने चाहिँ होइन। जस्तो कि हाम्रो अब एउटा रोजीरोटी गरी खाने हामी श्रमले चाहिँ अलिकति हामीलाई एफेक्ट पारेको छ, अप्ठ्यारो पारेको छ भन्नुहुन्छ भनेदेखि हामी उपभोक्ताबाट पनि हामी दिनको हाजिरा चाहिँ जो त्यस्तो खालका व्यक्तिहरू हुनुहुन्छ होइन, कोही भइन्छ नि त अब सबै कुरो अब पूर्णता भएको मान्छे त छैनौँ हामी होइन नेपालीहरू, त्यो भएकोले गर्दा उहाँहरू पनि आउनुहुन्छ भनेदेखि हामीले रोजगार दिन सक्छौँ।
ओहो हो, हजुर।
श्रमदातासँगै काम गर्नुहुन्छ तर उहाँहरूलाई हामीले रोजगार दिन चाहिँ सक्छौँ भनेर भनिरहेको छौँ हामीले होइन।
भनेपछि कतिपय सबैजना घरमा नहुन पनि सक्नुहुन्छ होला होइन?
हजुर हजुर
जस्तो अब घरमा भएर पनि जागिर लगायतमा व्यस्त हुनुपर्ने अवस्था छ नि त होइन? उहाँहरूको लागि चाहिँ के उहाँहरूले चाहिँ सेलेरीमा कामदार खटाइदिनु भएको छ कि अथवा कसरी मिलाइराख्नु?
उहाँहरूले चाहिँ तपाईँको यस्तो गरेको छ, हामीले स्टार्टिङमै अब तपाईँको उपभोक्ता समिति गठन गरेर तपाईँ चाहिँ हामीले चाहिँ एउटा के निर्णय गरेको छौँ भनेदेखि हामी जो पनि उपस्थिति भइएन भनेदेखि हामीले एउटा लेबर चार्ज चाहिँ हामीले तिर्ने गरौँ होइन। लेबर चार्ज तिर्यो भनेदेखि कमसेकम हामीहरूमा डेली हामी यतिजना भइन्छ, श्रमदातालाई पानी दिनु पऱ्यो, खाजा दिनु पऱ्यो, खाना दिनु पऱ्यो होइन, त्यो भएर नै हामी चाहिँ के अरे पुरा गरौँ भनेर चाहिँ अब भनेको छौँ। र एक दिन हामी उपस्थित भइएन भनेदेखि तपाईँ चाहिँ दिनको 700 रुपियाँ हामीले दिइरहेको छौँ होइन उपभोक्ताले। र तपाईँ चाहिँ धेरै अब मनका धनीहरू जस्तो कि अब यहीँ पर चन्द्रबहादुर दाई हुनुहुन्छ, उहाँ अलिकति शरीरले अशक्त भएकोले गर्दाखेरि, तर यो उपभोक्ताको होइन, उहाँ छिमेकी हुनुहुन्छ उहाँ, तर उहाँले चाहिँ तपाईँहरू म अलिकति सक्दिनँ, नसकेको कारणले गर्दाखेरि मैले चाहिँ यति तपाईँहरूलाई खाजा खाने भनेर बिचरा 3000 अस्ति दिएर जानुभयो होइन।
ए
कसैले 4000 दिनुभएको छ, कसैले तपाईँ चाहिँ खानाको लागि तपाईँ चाहिँ चिकन के अरे पर्क होइन त्यसरी दिनुभएको छ होइन। भनेदेखि तपाईँ चाहिँ त्यसरी नै हामीले चलाइरहेको छौँ। त्यो भएकोले गर्दाखेरि अलिकति अब लगभग लगभग एक महिना चाहिँ हाम्रो यो जुन सबै कुरो लेभल मिलाउनलाई चाहिँ एक महिना चाहिँ लगभग लाग्छ जस्तो लाग्छ मलाई। किन फेरि अब यो एजिङ सुरु हुन्छ, एजिङ सुरु भएपछि फेरि तपाईँ चाहिँ यसलाई जेसिबीले अब अलिक समाउनु पऱ्यो, समाइसकेपछि तपाईँ चाहिँ मिस्किटी हाल्नु पऱ्यो, मिस्किटी हालिसकेपछि फेरि तपाईँ चाहिँ रोलर ल्याएर रोलरले चाहिँ पेल्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा अझै लाग्छ जस्तो।
यो सडक निर्माण गर्नको लागि धराने अथवा यहाँको उपभोक्ता त हामी अब जिम्मेवार बन्न नै पर्यो होइन?
हजुर हजुर
तर यहाँ इलाम र झापाको हाम्रो चाहिँ युवाहरूले निरन्तर श्रम गरिराख्नु भएको छ होइन?
हजुर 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 एकदम एकदम एकदम।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब मैले भन्ने शब्दहरू पनि छैन होइन, उहाँहरूलाई प्रशंसा गर्ने शब्द पनि छैन भनौँ न, किनकि यतिको मनका धनी मान्छे त हामी नेपालीहरू सबै भइयो भनेदेखि तपाईँ चाहिँ नेपाललाई के अरे छुट्टै विदेशको जस्तो तपाईँ चाहिँ एउटा विकसित कन्ट्री बनाउनलाई केही समय पनि लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा झापा इलामदेखि तपाईँ चाहिँ राम्रो काम हुँदैछ भने चाहिँ तपाईँ चाहिँ यहाँ आएर उहाँहरू निरन्तर तपाईँ चाहिँ 2 महिना खट्नु भनेको तपाईँ चाहिँ एउटा त्यो कहानी जस्तो लाग्छ होला यहाँदेखि सुन्दा त। तर यहीँ पछाडि हुनुहुन्छ हाम्रो भाइ होइन, काम गरिराख्नु भएको छ।
उहाँ पछाडि नै हुनुहुन्छ। हजुर।
यहीँ हुनुहुन्छ हाम्रो अर्को भाइ के अरे झापाको भाइ, उहाँ काम गरिराख्नु भएको छ। हाम्रो राष्ट्रिय कलाकार तपाईँ चाहिँ अभिन्न देशका अङ्ग तपाईँ चाहिँ ढुस्रै र फुस्रै तपाईँ चाहिँ 3-4 हप्तै भइसक्यो भनौँ न अब त काम गरेको।
ओहो हो
ल हेर्नु, हामी नाच्दै नाच्दै यति खुसी भएर गर्छौँ कि तपाईँ चाहिँ सायद यतिको रमाइलो काम गरेको मैले लाइफमा धेरै गरियो गर्नु त होइन।
ओहो हो हो।
अब नेपालीको छोरो हो, तपाईँ चाहिँ हामीले पहाडतिर पनि दाउरा घाँस गर्दाखेरि तपाईँ चाहिँ दाउराहरू काट्दा अथवा मेलोपात गर्दा गीत गाउँदै नै गरिन्थ्यो होइन। तर यसरी श्रम अथवा यसरी विकास गरेको ठाउँमा चाहिँ मैले गीत गाउँदै गरेको काहीँ पनि देखेको थिइनँ। यहाँ हामी हाम्रो उमेशजीसँग नाच्दै पनि गर्छौँ घरि होइन, हाम्रो भाइसँग के अरे इलामे भाइसँग हामी नाच्दै, जीवन भाइसँग नाच्दै नै गर्छौँ हामी।
हजुर।
र बेलुका जति बेलुका हुन्छ उति हाम्रो जोस जागर चल्छ, उति हामी हाँसिरहेको हुन्छौँ, उति तपाईँको यहाँ अब हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ यहाँ के अरे हाम्रो छ्यामैहरू, उहाँहरू जति बेलुका हुन्छ त्यति तपाईँ चाहिँ उहाँहरू हाँस्दै गरिराख्नुहुन्छ होइन। सबै यहाँ तपाईँ चाहिँ उपभोक्ता छैन, उपभोक्ता त यहाँ 9 घर मात्रै छौँ हामी होइन, उपभोक्ता त 9 घर, तर तपाईँ चाहिँ लगभग 25 घर छौँ यहाँ खाली जग्गा छ।
ओ नौघरमा।
खाली जग्गाको कतिजना त आउनु भएको छैन, उपस्थित हुनुभएको छैन। उहाँले तपाईँ चाहिँ अघि मैले भनिहालेँ दिनको तपाईँ 700 दिइराख्नु भएको छ र एक दुईजना खाली जग्गाको आउनुभएको छ, अरू सबै श्रमदाता हो तपाईँ चाहिँ।
हजुर हजुर हजुर।
चाकचुकै यहाँ पर देखिराख्नुपर्छ हाम्रो माइला दाजु निरन्तर तपाईँ चाहिँ पाइप तान्नु पनि आउनुहुन्छ होइन। हाम्रो मङ्गलबारेकै माइला दाजु पाइप तान्नु पनि निरन्तर आइराख्नु भएको छ, अरू ठाउँमा पनि निरन्तर आइराख्नु भएको छ र यहाँ पनि निरन्तर नै उहाँको उपस्थित छ। हाम्रो यहाँ तल्लो छिमेकीहरू पर हाम्रो के अरे छ्यामैहरू छिमेकीहरू सबै तपाईँ चाहिँ यहाँ श्रम भन्ने बित्तिकै यति ह्याप्पी भएर आउनुहुन्छ कि यति ह्याप्पी भएर कि तपाईँ चाहिँ देश विकास गर्नुलाई।
छिमेकी
र म के भन्न चाहन्छु भनेदेखि तपाईँ चाहिँ यो हाम्रो राष्ट्रको चौथो अङ्ग भन्ने त अब तपाईँहरू हो होइन, र तपाईँहरूले यस्तो राम्रो काम देखाइराख्नु सक्नुहुन्छ भनेदेखि केही केही राष्ट्रको चौथो अङ्गहरूले चाहिँ तपाईँ चाहिँ सिर्फ पार्टीका साथीहरूलाई मात्रै, पार्टीका अध्यक्षहरूलाई मात्रै देखाइरहेको हुन्छ होइन। र तपाईँ चाहिँ हर्क साम्पाङले चाहिँ तपाईँ चाहिँ एउटा राम्रो काम गरिरहेछ, पाइप तान्दाखेरि तपाईँ चाहिँ घोटाला भयो होइन, श्रमदान गर्दाखेरि घोटाला भयो होइन, त्यस्तो कुराहरूमा तपाईँ चाहिँ उहाँहरूले फोकस गरिराख्नु भएको छ भनेदेखि यो राम्रो कामलाई चाहिँ किन फोकस गर्न नसक्नु भएको होइन? एउटा पत्रकार भनेपछि तपाईँ चाहिँ सबैलाई सम्मान घाम जस्तो हेर्नुपर्ने हो नि त होइन। डाँडा काँडा सबै तपाईँ चाहिँ घामले कहिले तपाईँ चाहिँ डाँडामा चाहिँ तपाईँ चाहिँ तातो दिने, गहिरामा चाहिँ के अरे अलिक कम तातो दिने भन्ने हुन्छ त, जहीँ सम्मान दिन्छ त्यो खालको सम्मान दिनुपर्ने हो नि त होइन।
समान रूपमा दिएको हुन्छ।
एउटा राज्यको चौथो अङ्ग एउटा राम्रो सर्वप्रसाद भनौँ न समाचारलाई चाहिँ तपाईँ चाहिँ सबैलाई चाहिँ बराबर राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्नुपर्ने हो नि त होइन। तर तपाईँ चाहिँ घोटाला गरेको चाहिँ देख्ने, घोटाला गरेको छैन र पनि नहुने कुरालाई चाहिँ तपाईँको भन्नु सक्ने, तर राम्रो कुरालाई यसरी के अरे मतलब प्रचार प्रसार गर्नु चाहिँ किन नसकेको होला भन्छु कि म के।
हजुर हजुर
उहाँहरूको के अरे तपाईँको चाहिँ जहिले पनि सबैलाई म भन्नु खोजेको होइन, जसले तपाईँ चाहिँ राम्रो कामलाई कहिले पनि तपाईँहरूले के अरे प्रत्यक्ष स्क्रिनमा नल्याउँदाखेरि चाहिँ तपाईँ चाहिँ हामीलाई पनि अलिकति जे होस् नेपाली हामी हो होइन, सबै एउटा दाजुभाइ हो, हामीले विकास गरिरहेको छौँ भने राम्रो कामलाई त राम्रो भन्नु सक्नु पऱ्यो नि त होइन। राम्रो कामलाई नै तपाईँहरूले राम्रो भन्नु सक्नु भएको छैन। त्यो भएकोले गर्दाखेरि कहिले काहीँ मलाई यसो दुःख लाग्छ क्या, किनभने एउटा नेपाली त हामी एकदमै इमान्दारी होइन, बहादुरी इमान्दारी वर्ल्डमै तपाईँ चाहिँ हामी जस्तो के अरे इमान्दारी र बहादुरी छैन भन्ने हिजोको दिनमा थियो, तर आज तपाईँहरू जस्तोले गर्दाखेरि हाम्रो नेपालीहरू काहीँ काहीँ जाँदाखेरि नेपाली त अलिक फटाप्नुहुन्छ है भन्ने पनि हामीलाई के अरे कानमा आएको छ होइन, तपाईँहरू जस्तोले गर्दाखेरि। तर त्यस्तो नगरौँ होइन। जस्तो कि अहिले हामीले धरानमा त्यत्रो पाइप तानिरहेको छौँ, कहिल्यै त्यो राम्रो समाचार पाइप तानेको छ, पानी आएको छ यहीँ, ल ठिक छ तपाईँ कोकाको मनमा पुग्नु सक्नु भएन, कोकाको जङ्गलमा पुग्नु सक्नु भएन, तर विष्णुचोकको के अरे ट्याङ्कीमा त आएर हेर्नु सक्नुहुन्छ नि त।
विष्णु चोकको ट्याङ्की त तपाईँ चाहिँ यहाँदेखि त जुनै पनि गाडी जान्छ नि त, विष्णु चोकको ट्याङ्कीमा तपाईँको कति ठुलो पानी झरेको छ भन्ने हेर्नु त सक्नुहुन्छ नि त। त्यसलाई त राम्रो कामलाई त राम्रो भन्नु सक्नुहुन्छ नि त होइन, तर त्यो पनि सक्नुहुन्न। तपाईँ चाहिँ माथि के अरे जुन हाम्रो श्रमदान ट्याङ्कीहरू भए, तपाईँ चाहिँ सेउतीको माथि सिरानको ट्याङ्की भए, तपाईँ चाहिँ यता माथि के अरे चक्वाको ट्याङ्कीहरू भए, त्यहाँ त गएर हेर्नु सक्नुहुन्न नि त। राम्रो कामलाई राम्रो भन्नु सक्नुहुन्न। 2.5 वर्षमा कति काम भएको छ भन्ने कुरो त तपाईँहरूले त्यति त कमसेकम समाचारमा लगाइदिनु सक्नुहुन्छ नि त होइन। उल्टा तपाईँ चाहिँ के अरे चिल्ड्रेन पार्क र एसटिएस र गार्डनको त ए तपाईँ चाहिँ आएको बजेटको त्यहाँ खेर फाल्यो पुरै भत्काएर लग्यो भने। तर हामीले 21 दिन हामी म यो यही ज्यान तपाईँ चाहिँ यस्तै झुस्रै र फुस्रै त्यो अलिकति लगेकोलाई त्योभन्दा दह्रो बनाउने। ऐश्वर्य मार्गमा तपाईँको ज्यानको क्षति भयो होइन, ज्यानको क्षति भयो भनेर चाहिँ तपाईँ चाहिँ समाचार लाउन सक्नुहुने, त्यसपछि बनाइसकेपछि फेरि राम्रो बनेको छ यो श्रमबाट बनेको भन्नु नसक्ने भनेपछि तपाईँहरूमाथि कतिसम्म चाहिँ के अरे एउटा मानवताको भावना भन्ने देखियो नि त होइन। त्यो भएकोले गर्दा राम्रो कामलाई राम्रो भन्नु सक्नु पर्यो। मित्रहरू, हामी काम गर्दैछौँ। अब लगभग लगभग 1 महिनापछि यहाँ तपाईँ जाने कार कुद्छ।
कुद्छ कुद्छ।
अहिले तपाईँको डाँडा काँडा धुस्रै भुस्रै हामी देख्छौँ, त्यतिखेर हामी पनि चाहिँ चिटिक्क परेर चाहिँ के अरे सेन सेन चार्ली सेन भयो भने इन्डियाको सेन भयो भने लाएर चाहिँ हामी यहाँ कार कुदाउँछौँ। अब
ल, thank you, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हाम्रा डिल्ली नेम्बाङ पथको निर्माण कार्य जुन चाहिँ ड्रेनको भइरहेको छ, उहाँको संयोजक हुनुहुन्छ, उहाँसँग थोरै हामी कुराकानी गरिरहेका थियौँ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो डिल्ली नेम्बाङ पथको चाहिँ ड्रेनको लागि चाहिँ यति बेला धमकाम भइराखेको छ र लगभग लगभग अब चाहिँ अन्तिम आज अलिकति श्रमदाताहरूको सहभागिता कम देखिरहेको छ। यो पातुलो छ, त्यहाँ तपाईँले तल लाइन बसिराख्नु भएको छ उहाँहरू होइन। हाम्रा इलामका युवा हाम्रा जीवन र क्षितिजलाई हामी देख्दैछौँ दर्शक महानुभाव। त्यसै गरी हाम्रो राष्ट्रिय कलाकार जो चाहिँ आफ्नै एउटा त्यस्तै एउटा संरचना बन्दैछ, त्यहाँ सडकको एउटा संरचना बन्दैछ, त्यो संरचना निर्माण गर्नको लागि चाहिँ फुलन्देखि आमा अर्थात् उमेश राईलाई पनि हामी यहाँ उहाँलाई देख्दैछौँ दर्शक महानुभाव।
के भयो गीत बस्नु छ त?
उहाँ पनि निरन्तर श्रम गरिराख्नु भएको छ दर्शक महानुभाव। यति बेला हामी फ्रेममा देख्दैछौँ इलामबाट हुनुहुन्छ हाम्रो जीवन लिम्बू, उहाँसँग थोरै कुराकानी गर्न लागिरहेका छौँ होइन। जीवनजी, धरानमा लामो समयदेखि तपाईँ रहनुहुन्छ, श्रम गरिराख्नु भएको छ होइन।
हजुर,
मलाई त लाग्दै थियो केही दिन तपाईँ बस्नुहुन्छ र अनि त्यस पछाडि फेरि पुनः इलामै फर्किनुहुन्छ होला भन्ने लागेको थियो होइन। तर यति लामो समय चाहिँ टिक्नुको कारण चाहिँ के हो?
सर्वप्रथम हार्दिक नमस्कार जसले हेरिरहनु भएको छ सम्पूर्णमा। यो लामोसम्म टिक्नुको मेन श्रेय नै आदरणीय सम्माननीय मेयर हर्क साम्पाङजीको महाअभियानलाई जान्छ होइन, जसले श्रमको संस्कार होइन, आदरणीय चाहिँ ज्ञानु चामलिङज्यू मामा भन्छु म, उहाँले भने जस्तै श्रमका महागुरु, साह्रै मिठो लाग्छ उहाँले भनेको यो शब्द। त्यही नै मैले सापट्टि लिँदै आदरणीय सम्माननीय श्रमका महागुरुको श्रमको संस्कारको अभियानको यो पक्कै पनि एकदमै ठुलो प्रभाव परिरहेको छ। हामी त्यही 10-15 दिन जति श्रमदान गर्छौँ त्यसपछि हामी फर्किन्छौँ भनेर आएको, तर 2 महिना पुगिसक्दाखेरि पनि हामीलाई अझ जाउँ जाउँ लागिरहेको छैन। यसरी पहिले पनि काम गरेको होइन, यसरी मिस्त्री काम यस्तो पुरा ढलाइमा लेबर यता बेल्चा हान्ने गरेको, तर त्यतिखेरको गराइ र अहिलेको गराइमा यति आकाश पतालको अन्तर छ भने त्यतिखेर गर्दाखेरि साला कतिखेर 5 बज्छन् होइन, कतिखेर 5 बज्छ र आजको हाजिरा पाक्छ भन्ने हुन्थ्यो। तर आजकल यस्तो काम गरिरहँदाखेरि यहाँनिर केही पनि पाइँदैन, न हाजिरा पाइन्छ न केही पाइन्छ, तर पनि सम्पूर्ण कुरा पाएको महसुस हुन्छ क्या, त्यति सन्तुष्टि छ क्या यहाँनिर चाहिँ श्रमदान गर्नका लागि होइन।
हजुर।
अब यहाँ कतिखेर बच्ला नि होइन, कसैले करौला पनि भनेर यहाँ कसैको डर मान्नु पर्दैन। ठेकदारको आउला कि ला होइन, कामबाट पनि निकाल्दा कि हाजिरा पो कटाइदेला कि त्यो पनि डर छैन, घरधनी आएर चाहिँ नि के करौला कि त्यो पनि डर छैन।
कसैको डर भर छैन, ढुक्क भएर काम गर्न सकिन्छ।
हजुर
एक ठाउँ मात्र त्यो ठाउँ हो जो श्रमदान गर्ने ठाउँमा मात्र, न पार्टी न जाति न धर्म, कुनैको चाहिँ नि रोग छेक केही पनि छैन। हेर्नुहोस् त्यो अब यहाँनिर को जाति को पार्टी को धर्म भन्ने यहाँनिर कोही प्रश्न सोधेको छ? छैन। के भन्नुहुन्छ? हाते मालो गरौँ आजै सच्याएर आफैलाई। हेर्नुहोस् त, गीतैले पनि भनेको छ, नाराले पनि भनेको छ। भनेपछि हुँदो रहेछ नि त हातेमालो गर्दाखेरि। हेर्नु त, दुई हात तपाईँको चाहिँ चल्छ भने त्यही हो बजेट, त्यही हो तपाईँको संस्कार। र देश जबसम्म तपाईँको श्रमदानको अभियानबाट जाँदैन तबसम्म देश बन्दैन भन्ने कुरा म ग्यारेन्टीको साथ भन्न चाहन्छु।
भनेपछि यहाँ यतिका दिनसम्म रहनुको खास रहस्य त तपाईँले बताउनु भयो होइन?
हजुर
त घरमा फ्यामिलीले छिटो आऊ छिटो आऊ घरमा हुन्छ नि अब होइन, बुवा आमा परिवारहरूले चाहिँ भन्नुहुन्न धेरै भइसक्यो अब त भएन।
हजुर, यस्तो छ। अब त के छ भन्दाखेरि उहाँ चाहिँ क्षितिज भाइको फ्यामिलीबाट चाहिँ प्यारेन्ट्सबाट चाहिँ ए उतै बस उतै बस, अझै उहाँले कोरिया पास गरेर बसिरहनु भएको छ भिसा पर्खेर।
ए ए ए अँ ल खुसीको कुरा।
अनि भिसा आइन्जेल चाहिँ नि उतै बसिराख उतै काम गर भनेर उहाँको बुवा हिजो आएर त लत्ता कपडा जुत्ताहरू समेत अलिअलि खर्च समेत ल्याएर पनि जानुभयो।
हजुर
अब यसको मतलब के त भन्दाखेरि ल अझै गर, अझै श्रमदान गर, देशको लागि केही गर भनेर भनेको हो नि त होइन। उहाँले चाहिँ नि प्रशंसा पत्र र सम्मान पत्र हिजो अस्ति मात्रै घर पुर्याएर आउनुभयो। म चाहिँ गएको छैन अहिलेसम्म, म चाहिँ पुर्याएको छुइनँ, मसँग साथमै छ अहिलेसम्म होइन।
तपाईँले पुऱ्याउनु भएको छैन? सम्मान पत्र यहीँ छ अहिले।
किनभने त्यो चाहिँ मलाई के छ भन्दाखेरि साथमा भएन भने लगभग एक रथको चाहिँ नि एक पाङ्रा खुस्किएको जस्तो लाग्छ, त्यही भएर म साथमै राख्छु। दिनमा चाहिँ नि जाने बित्तिकै पनि हेर्छु, आउँदा पनि हेर्छु होइन। र त्यही प्रशंसा पत्र र त्यही सम्मान पत्रलाई म न्याय गर्दैछु, यहाँनिर सम्मान गर्दैछु, हेर्नुहोस् उल्टै सम्मान गर्दैछु। त्यसको लायकको त हुनु पऱ्यो नि त।
हजुर हजुर
सम्मान पत्र पाएँ भनेर चाहिँ नि ओहो म त सम्मानित भनेर नाक ठाडो पारेर हुने त हुँदैन।
हुँदैन।
त्यसलाई चाहिँ नि न्याय गर्नु पऱ्यो नि त। त्यो त पदभार बढेको हो नि त, हाम्रो जिम्मेवारी बढेको हो नि त होइन र।
हो हो हो
त्यसरी नै चाहिँ नि हाम्रा देशका चाहिँ नेताहरूको जसको पदभार बढ्छ त्यसले पदभार बढेको महसुसै नगर्ने, कर्तव्य पालनै नगर्ने, निर्वाहनै नगर्ने, त्यस कारणले गर्दाखेरि दुःख पाइरहेको छ। म पनि जाँदैछु विदेश, हेर्नुहोस्, किनभने यहाँनिर यहीँ मेरो घरमा चाहिँ घाँस बाँस कपासको सम्पूर्ण राम्रो सुरोजगारको चाहिँ व्यवस्था भएको भए आफ्नै देशमा म यहीँ बसेर चाहिँ यतै डेरा सरेर अब अथवा बसेर सरेर पनि गर्न सक्थ्यो होला।
हो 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 तर त्यो वातावरण छैन।
त्यो वातावरण छैन। त्यही कुराले मलाई बेला बेला यहाँनिर सम्झना गरिरहेको बेलामा चिमटिरहन्छ क्या, दुखाइरहन्छ। के गर्नु, विडम्बना छ यार, मन पर्दा पर्दै चाहिँ नि जानु परिरहेको छ विदेश।
हजुर
श्रमदान कहाँ छ भनेर धरानका चाहिँ नि आदरणीय दिदीबहिनी अब होइन आमा बुवालाई सोधी सोधी खोजी खोजी आउँथ्यौँ हामी, श्रमदान कहाँ छ आज?
ओहो
सिर्फ चाहिँ नि पाइप तान्ने र चाहिँ नि सफा बार अनि अर्को सुधार बारतिर मात्रै हामी जाँदैनौँ, बाँकी तपाईँको खोजी खोजी त्यहाँ 4 नम्बरमा पनि भइरहेको छ अरे ढुङ्गे पार्क त्यहाँनिर।
हजुर छ अँ अँ
त्यहाँ हामीलाई जान यति मन परेको, तर त्यहाँ त्यति धेरै काम नभएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर चाहिँ टन्न मन्न अघाउने गरी चित्त बुझ्ने गरी काम छ होइन।
ए ए ए काम छ।
हामी यहाँ बेलुका 7-8 बजीसम्म बसेर भए पनि गरेर जान्छौँ।
हजुर
कुनै हामीलाई चाहिँ कतिखेर 5 बज्छ भने पिरै लाग्दैन, ढुक्क।
हजुर आज कति दिन भइसक्यो धरान बस्नु भएको?
धरान बसेको चाहिँ नि लगभग 2 महिना त पुग्यो, नआएको पनि होला।
2 महिना भइसक्यो।
त्यो म गन्दै गन्दिनँ, म सेलरीमा
तपाईँ सम्मान पत्र 2 महिना 2 महिना धरान आफैसँग राखिराख्नु भएको छ।
म गन्दिनँ क्या त्यो। अब सेलरी आउने भए पो चाहिँ गर्नु पिर हुन्छ त होइन।
अँ
ए गएको छ, कहिले चाहिँ नि मङ्गलबार आउँछ, जनमतबार आउँछ, कहिले चाहिँ शनिबार चाहिँ श्रमबार आउँछ, कहिले बिहिबार आउँछ, मात्रै त्यो मात्रै याद हुन्छ मलाई होइन।
हजुर अँ
अब चाहिँ नि आज शुक्रबार हो, भोलि चाहिँ नि शनिबार भनेर चाहिँ नि हिजो अस्ति 15 दिन त तपाईँको धरान डेले गर्दाखेरि होइन 2 दिन छुट हो नि पाइप तान्नु जानु नपाए नसा हुँदो रहेछ क्या सर। त्यो श्रमदान गर्ने पनि नसा हुँदो रहेछ।
हजुर ओहो
अनि पाइप जानु पाइएन हो भनेर चाहिँ नि अनि कतिखेर मेरो साहबको चाहिँ नि अब होइन पाइप तान्नु जाउँ भनेर अनि स्टार्ट आउँछ नि, त्यो देखेपछि मात्रै बल्ल आनन्द आउँछ।
अँ
त्यो रात मलाई निन्द्रै नलागेको।
हजुर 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 हो, जसरी अहिले तपाईँलाई यहाँ धरानमा आइसकेपछि कामै गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने तपाईँमा छ नि एउटा हुटुटी छ होइन, एउटा एडिक्सन जस्तै भइसक्यो, लतै जस्तो पनि भइसकेको छ होइन।
सत्य कुरा, छटपटिँदा छटपटिँदा। हजुर एकदम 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 एकदम। हजुर हजुर
अब जसरी धरानमा तपाईँले श्रम गरेर आफ्नो एउटा मान सम्मान पाइराख्नु भएको छ होइन, प्रमाणपत्रै पाउनुभयो होइन, कि होइन भन्नुहोस् त?
हजुर हजुर।
अहिले घरमा थाहा पनि पाइसक्नुभयो होला, त्यो प्रमाणपत्रहरू अथवा त्यो सम्मानहरू पाउँदाखेरि उहाँहरूले के भन्नुभयो, त्यस्तो केही प्रतिक्रिया जनाउनु भयो तपाईँले? ठिक
उहाँहरूले यस्तो हो, उहाँहरू चाहिँ सबभन्दा खुसी हुने भनेकै आफ्नो जन्म दिने बुवा आमा हो।
ओहो
कुनै पनि सन्तानले केही प्रगति गर्छ भने सबभन्दा तपाईँको छाती चौडा बुवाको हुन्छ, अनुहार तपाईँको हँसिलो आमाको हुन्छ। पक्कै पनि सबभन्दा त्योभन्दा पनि अझ हँसिलो र छाती चौडा त त्यो नेपाल आमाको भएको छ। हेर्नुहोस्, साँच्चै नै नेपाल आमाको चाहिँ म सुपुत्र चाहिँ सन्तान हो भन्न रुचाउँछु। अब चाहिँ पहिले पहिले चाहिँ आफ्नै स्वार्थमा मात्रै हिँडिराखेको थियो, तर अब आफ्नो नेपाल आमा देशको लागि पनि होइन केही गरियौँ, म नेपाली हुँ भन्न चाहिँ अब चाहिँ मलाई सुहाउँछ क्या।
ओहो
तर जो नेपालको लागि तपाईँको मेयर साहबले भन्नुहुन्छ नि, 6 दिन पेटको लागि एक दिन देशको लागि, जसले नेपाल आमाको लागि एक दिन पनि छुटाउनु सक्दैन भने त्यो कस्तो सन्तान हो?
ओहो
म प्रश्न गर्न चाहन्छु होइन। 6 दिनसम्म पेटको लागि गर्न सक्ने, तर त्यही 6 दिनसम्म पेट पालो गरिदिने नेपाल आमाको लागि एक दिन पनि तपाईँले निकाल्न नसक्ने, म प्रश्न गर्न चाहन्छु त्यो के पारा हो? यही चाहिँ श्रमदान भइरहेको छ लगभग 2 लाख हाराहारी जनतामा धरानवासी यति नै हो। हिजो मैले तपाईँको सफा बार, म चिटिके बार पनि भनेर भन्छु, सफा बारमा हेर्दाखेरि ल मरेर 50 जना पनि थिएन। 1,64,68,000 कति 2 लाख हाराहारीको जनतामा हिजो सफा बारमा त्यहाँ तपाईँको 50 जना पनि मरेर थिएन। सफा तपाईँलाई चाहिने, राम्रो पनि चाहिने, तर सफा गर्नु नमान्ने, राम्रो गर्नु नचाहिने, अनि यो के पारा हो? त्यो त भएन। त्यस कारण गर्दाखेरि हातमा हात मिलेन भने कुनै पनि तपाईँको सम्भव हुँदैन। मेयर साहबले गर्नुभएको महाअभियानमा तपाईँ जोडिनु भएन भने नि तपाईँलाई धिक्कार छ, धिक्कार छ। हेर्नुहोस्, किनभने फेरि फेरि चाहिँ नि यस्तो सुवर्ण अवसर आउँदैन भनेर म इलामदेखि त कुदेर आएर चाहिँ नि यहीँबाट मेरो घर व्यवहार सम्हालिरहेको छु मैले। खर्च चाहिन्छ कि के चाहिन्छ कि, जबसम्म तपाईँको म त्यहाँ नगई हुँदैन ती कुराहरू चाहिँ यहीँबाट म्यानेज गर्दै बसिरहेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
यति बेला हामीसँग हुनुहुन्थ्यो जीवन लिम्बू, जो चाहिँ इलामबाट हुनुहुन्छ। दर्शकबिन उहाँलाई धेरै धेरै धन्यवाद म मिडियाकर्मीको हैसियतबाट दिन चाहन्छु, किनभने धरानको निमित्त यति धेरै गुण लगाउनु भएको छ। उहाँले भनिसक्नु भएको छ, म धरान अझै किन बस्न चाहेँ भन्दाखेरि मलाई एउटा सम्मान गरिसकेपछि ए मैले सम्मान पाएँ, अब ठिक छ जे छ भन्ने हिँड्ने भन्दा पनि अझ जिम्मेवारी बढेको छ, मैले केही गर्नुपर्छ भन्ने एउटा अनुभूत भइसकेपछि उहाँले गर्नुभएको भन्ने खालको कुरा गरिसक्नु भएको छ भने आजसम्म 2 महिना भइसक्यो घर जानु भएको छैन, तर क्षितिज भाइ चाहिँ सम्मान पत्र लिएर घर पुग्नु भयो कि भन्ने खालको कुरा छ। दर्शक महानुभाव, हामी यति बेला यो डिल्ली नेम्बाङ पथको चाहिँ नि काम भइराखेको छ, यो बारे निरन्तर तपाईँहरूको माझमा देखाइरहेका छौँ। दर्शक महानुभाव, आजको दिनमा तपाईँहरूलाई यहाँको अपडेट देखाइसकेको छु, के कति काम भइराखेको छ भन्ने विषयमा। तपाईँहरूलाई कस्तो लाग्यो? दर्शकबिन, साँच्चै नै केही दिन पछाडि उहाँहरूले यो डिल्ली नेम्बाङ पथको यो संरचना कम्प्लिटली बनाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, सम्पूर्णमा हार्दिक हार्दिक स्वागत सम्मान गर्दै म दिपेश याम्फू पनि अहिलेलाई भने यो डिल्ली नेम्बाङ पथबाट चाहिँ बिदा हुन चाहन्छु। सबैको जय होस्।